लैबरी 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 लै लै लैबरी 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 लै हो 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 लैबरी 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 लै लै लैबरी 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 लै हो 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 हो। विजय भन, विजय भन मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। हात उठाइ स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाममा आइदेऊ हो। हात उठाइ स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाममा आइदेऊ हो हो हो। लैबरी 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 लै लैबरी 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 लै हो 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 हो। लैबरी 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 लै लैबरी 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 लै हो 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 हो। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकी आत्माले नयाँ उमङ्ग पाएको छ। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकी आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टा हलाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ हो। ताली बजाई खुट्टा हलाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ हो हो हो। लैबरी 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 लै लैबरी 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 लै हो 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 हो। लैबरी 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 लै लैबरी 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 लै हो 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 हो। सबैले लैबरी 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 लै लैबरी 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 लै हो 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 हो। हालेलुया। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
हाम्रो हातहरू उचाल्दै भनेछौँ,
उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सारा हृदयले, मेरो सारा हृदयले, येशू तपाईँलाई जय जयकार होस्, येशू तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
येशूको पछि म हिँड्न लागे,
दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
फेरि भन्नुहोस्, येशूको पछि,
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
माटोको
मेरो क्षणभरको शरीर माटोमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
येशूको पछि,
येशूको पछि येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। हालेलुया। साँच्चीकै प्रभु, तपाईँ परमेश्वर बाबाले संसारलाई त्यागेर बाबा यो सबै कुरालाई, वैभवलाई, स्वर्गलाई, हरेक पृथ्वीका नराम्रा राम्रा सबै कुरालाई छोडेर बाबा तपाईँले हामीलाई मात्रै छान्नुभयो। जति ठुलो धन सम्पत्ति राम्रो कुरा भए तापनि तपाईँले हामीलाई छान्नुभयो बाबा। आज हामीलाई चुन्नुभयो, हामीलाई प्रेम गर्नुभयो बाबा। धन्यवाद तपाईँलाई प्रभु। आज हामीले तपाईँलाई चिनेका छौँ, जानेका छौँ, हाम्रो आत्मिक आँखा खोलिदिनु भएको छ बाबा। अब हामी तपाईँलाई छोडेर संसारतिर, सांसारिक मोज मजामा, सांसारिक रमझममा, सांसारिक नराम्रो कुराहरूमा हामी फेरि फर्कने छैनौँ। चाहे संसारले त्यागोस्, चाहे बाबुआमाले त्यागोस्, चाहे साथीहरूले त्यागोस्, चाहे आफन्तले त्यागोस्, बाबा तपाईँ नै हाम्रो धन हुनुहुन्छ बाबा। तपाईँसँग बाबा अनन्तका जीवनका कुराहरू छन् बाबा। तपाईँ जिउँदो हुनुहुन्छ बाबा, जिउँदो तपाईँ हुनुहुन्छ बाबा, तपाईँ नै जिउँदो हुनुहुन्छ बाबा। धन्यवाद। हो येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। हामी सबैले घोषणा गर्नेछौँ, माटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, येशू फर्कदिन, फर्कदिन, फर्कदिन। हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ।
मलाई घाम मन पर्छ, मलाई जुन मन पर्छ, जीवनभर येशूको चेला हुन मन पर्छ, हुन मन पर्छ, ल है हुन मन पर्छ। मलाई घाम मन पर्छ, मलाई जुन मन पर्छ, जीवनभर येशूको चेला हुन मन पर्छ, तराई झर्न मन पर्छ, पहाड चढ्न मन पर्छ, दिनहुँ येशूको वचन पढ्न मन पर्छ। ल है, ल है, ल है।
नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। खेर फाल्दिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। हिमाल चुली मनपर्छ, त्रिशुली मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ। मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ। ल है, ल है, ल है। घान्द्रुकैमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम, मुलकोटको काँसघारी। घान्द्रुकैमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम, मुलकोटको काँसघारी। चारैतिर देख्छु म महिमा परमेश्वरको वारी र पारी। प्रकृतिले पनि उद्धार पाउनेछ जब पुत्र फर्की आउनेछ। मलाई टिस्टा मनपर्छ, मलाई रङ्गीत मनपर्छ, प्रकृतिमा प्रशंसाको सङ्गीत मनपर्छ। चेला बन्न मनपर्छ, बनाउन मनपर्छ, येशूको वचन सुन्न सुनाउन मनपर्छ। ल है, ल है, ल है, ल है, ल है, ल है।
यो चाहिँ के थियो? स्वागत नृत्य तपाईँहरूको लागि। आमेन। अब हामी स्वागतमा जानेछौँ। आज यहाँ जतिजना आउनु भएको छ ग्रेजुएसनलाई भनेर तपाईँहरूलाई धेरै स्वागत छ। हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हामी अब एउटा गीत सुन्नेछौँ है। कतिजना रेडी हुनुहुन्छ?
कति धेरै माया रहेछ परमेश्वरमा, कति धेरै माया रहेछ परमेश्वरमा, थाहै नपाई पर्या रहेछु दुनियाँभरमा, दुनियाँभरमा। मैले थाहै पाइन पहिले परमेश्वरको बारेमा, अहिले थाहा पाए चङ्गाइ पाए जीवन जिउने हार खाएन। हो मैले थाहा पाए चङ्गाइ पाए जीवन जिउने हार खाएन। नाच्नुहोस्। कति धेरै माया रहेछ परमेश्वरमा, कति धेरै माया रहेछ परमेश्वरमा, थाहै नपाई पर रहेछु दुनियाँभरमा। मैले थाहै पाइन पहिले परमेश्वरको बारेमा, अहिले थाहा पाए चङ्गाइ पाए जीवन जिउने हार खाएन। हो मैले थाहा पाए चङ्गाइ पाए जीवन जिउने हार खाएन। मेरो लागि कस्तो सानो लगा थियो तिमीले, मेरो लागि कस्तो सानो लगा थियो तिमीले, सानो किन अर्थात् रगत बगायो येशूले, बगायो येशूले। मैले थाहै पाइन पहिले परमेश्वरको बारेमा, अहिले थाहा पाए चङ्गाइ पाए जीवन जिउने हार खाएन।
हो मैले थाहा पाएँ चङ्गाइ पाएँ, जीवन जिउने हार खाएन। अर्कै अर्को जीवन जिउनु पर्थ्यो मैले घरि घरि, अर्कै अर्को जीवन जिउनु पर्थ्यो मैले घरि घरि। ख्रिस्टलाई पाएँ मुक्ति पाएँ अनन्त जीवनभरि, अनन्त जीवनभरि। मैले थाहै पाइनँ पहिले परमेश्वरको बारेमा, अहिले थाहा पाएँ चङ्गाइ पाएँ, जीवन जिउने हार खाएन। मैले थाहा पाएँ चङ्गाइ पाएँ, जीवन जिउने हार खाएन। हो मैले थाहा पाएँ चङ्गाइ पाएँ, जीवन जिउने हार खाएन। हो मैले थाहा पाएँ चङ्गाइ पाएँ, जीवन जिउने हार खाएन। धन्यवाद।
अब हामी फेरि एउटा नाच हेर्नेछौँ। रेडी हुनुहुन्छ? हालेलुया। त्यो भएर हामी जोयल घरती मगरको हामी हेर्नेछौँ नाच।
दीवानों की तरह झूमूंगा नाचूंगा यीशु मसीह के लिए। दीवानों की तरह झूमूंगा नाचूंगा यीशु मसीह के लिए। दीवानों की तरह झूमूंगा नाचूंगा यीशु मसीह के लिए। मुझे धुन लगी है मेरे राजा जी की, मुझे धुन लगी है मेरे राजा जी की, ओ मुझे धुन लगी है मेरे राजा जी की, मुझे धुन लगी है मेरे राजा जी की। मैं दीवाना हूँ, मैं दीवाना हूँ, मेरे यीशु मसीह का मैं दीवाना हूँ। मैं दीवाना हूँ, मैं दीवाना हूँ, मेरे यीशु मसीह का मैं दीवाना हूँ। सांसों में जब तक सांस हो, होठों पे बस यीशु नाम हो। गुणगान गाता रहूंगा मैं उसके, चाहे ये दुनिया खिलाफ हो। सांसों में जब तक सांस हो, होठों पे बस यीशु नाम हो। गुणगान गाता रहूंगा मैं उसके, चाहे ये दुनिया खिलाफ हो। जोगी हूँ मैं तो यीशु मसीह का, उसके लिए ही मैं गाऊंगा। अरे जोगी हूँ मैं तो यीशु मसीह का, उसके लिए ही मैं गाऊंगा। मुझे धुन लगी है मेरे राजा जी की, मुझे धुन लगी है मेरे राजा जी की, मुझे धुन लगी है मेरे राजा जी की, मुझे धुन लगी है मेरे राजा जी की। मैं दीवाना हूँ, मैं दीवाना हूँ, मेरे यीशु मसीह का मैं दीवाना हूँ। मैं दीवाना हूँ, मैं दीवाना हूँ, मेरे यीशु मसीह का मैं दीवाना हूँ।
आमेन। अब हामी एउटा गीत सुन्नेछौँ। अमिर नेपाली, सिमोन तिवारी।
फेरि पनि येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह है। म चाहिँ अब हाम्रो पास्टर बुवालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। गवाई भन्नुभयो अनि मलाई पनि अनि गवाई भनौँ न त भन्ने यस्तो पनि भयो क्या अलिकति होइन। होइन, परमेश्वरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनभने चाहिँ होइन उहाँले चाहिँ मलाई चाहिँ होइन यो अवसर दिने मौका दिनुभयो होइन। अनि हाम्रो पास्टर बुवालाई अनि हाम्रो पास्टरनी आमालाई पनि धेरै धेरै धन्यवाद होइन। अनि यहाँको सब स्टुडेन्टहरूलाई धेरै धेरै धन्यवाद। अनि सबैजना खाना जतिले पनि बनाएर खुवाउनु भयो हामीलाई होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। अनि जो जति पनि होइन आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
म चाहिँ छोटो होइन एउटा गवाई भन्न चाहन्छु होइन। म चाहिँ भन्नाले होइन अब विश्वास चाहिँ परमेश्वरलाई चाहिँ पहिला होइन धेरै अगाडि गरेको व्यक्ति हो होइन। तर म चाहिँ होइन अब त्यस्तै विश्वास गर्दा गर्दै चर्चमा जाँदा जाँदै चाहिँ होइन अनि मेरो सोच चाहिँ दिमागमा के आयो भनेपछि चाहिँ होइन मैले चाहिँ होइन मैले आफ्नो साथीहरूलाई पनि चर्च लिनुपर्छ होइन, उनीहरू खराब साथीहरू छन् उनीहरूलाई सुधार्नुपर्छ होइन भनेर चाहिँ उनीहरूलाई चाहिँ होइन मैले चर्च लिन खोजेँ होइन। तर उनीहरूसँग होइन मै मिसिहालेँ क्या लास्टमा, थाहै भएन क्या होइन। अनि होइन त्यस्तै अब क्रममा होइन अब मेरो सङ्गत चाहिँ होइन एउटा एकदमै खराब सङ्गत भयो क्या होइन, साथीहरूसँग भयो क्या। म परमेश्वरदेखि होइन टाढा टाढा गएँ होइन, परमेश्वरको उपस्थितिदेखि होइन। अनि जाँदा जाँदा चाहिँ होइन मैले अब भनौँ न अब कति लगभग भनौँ 10-15 वर्षै होइन मैले ड्रग्स सेवन गरेको व्यक्ति हो क्या होइन। होइन मैले सबै चिज होइन मैले टेस्ट गरेँ होइन, तर त्यसमा चाहिँ म कहिले पनि होइन खुसी र आनन्दित चाहिँ भएन क्या होइन। म ड्रग्स सेवन गर्थेँ तर होइन एकहोरो होइन एक्लै बस्ने होइन, आफ्नो फ्यामिलीहरूसँग राम्रोसँग कुरा नगर्ने होइन, अनि नसामा रुमलिने होइन, साथीभाइहरूसँग जाने होइन, खुकुरी बोक्ने होइन, मान्छेलाई काट्ने होइन, टाँका लगाइदिने होइन, यस्तो यस्तो कार्यहरू धेरै भयो क्या मेरो जीवनमा चाहिँ होइन। होइन तर त्यो चाहिँ होइन मेरो चाहिँ होइन गलत ट्र्याक थियो क्या एउटा होइन। मैले चाहिँ होइन परमेश्वरलाई चाहिँ भित्री हृदयदेखि चाहिँ होइन चिन्न नसकेको रहेछु भन्ने कुरा चाहिँ आज आएर चाहिँ मलाई महसुस भएको छ क्या होइन। अनि परमेश्वरले चाहिँ होइन मलाई त्यत्रो ट्र्याकदेखि होइन मलाई अहिले होइन यो एक महिनाभित्र म यहाँ बाइबल कलेज आएँ होइन। बाइबल कलेज आएर चाहिँ होइन मैले चाहिँ यहाँ चाहिँ होइन धेरै कुराहरू सिकेँ कि होइन। मैले होइन जो कुरा पहिला मैले होइन जो ड्रग्स सेवन गर्थेँ होइन त्यतिखेर चाहिँ मैले सिकेको थिएन क्या। मैले मेरो घर परिवारलाई धेरै रुवाएको व्यक्ति हो क्या होइन। उहाँहरूको कुरालाई भनेको नमानेर होइन म आफ्नै होइन एउटा सोच आफ्नै एउटा तरिकाले हिँडेको व्यक्ति हो क्या होइन। मैले यहाँ आएँ होइन एक महिनामा धेरै साथीहरूले अगाडि आएर गवाई दिए, तर मैले होइन कहिले आएर अगाडि चाहिँ गवाई दिएको थिएन क्या होइन। तर आज चाहिँ परमेश्वरले यो अवसर पनि होइन जुटाउनु भयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब चाहिँ होइन म यहाँ आएँ होइन, आइसकेपछि होइन मैले जे होइन मैले होइन नखानुपर्ने चिज थियो होइन त्यो चिज अहिले होइन जम्मै छोडिदिएँ क्या मैले होइन, जम्मै छोडिदिएँ क्या। अहिले केही पनि खाँदिनँ क्या म, तर पनि म बाँचेकै छु नि त होइन। मलाई अहिले होइन नसा चाहिएको छैन के। म यसरी अगाडि गएर होइन मैले काहीँ पनि बोलेको थिएन के अहिले योभन्दा अगाडि के। तर आज चाहिँ होइन यसरी होइन बोल्न सक्दाखेरि होइन ममा झन् होइन एउटा साहस एउटा हिम्मत होइन आएको छ क्या एकदम। मेरो मन यति खुसी भएको छ नि होइन यो छुटकारा पाउँदाखेरि यो ड्रगदेखि होइन होइन यो चिज होइन होइन कोही पनि नफस्नु होला क्या, कसैको छोराछोरी पनि नफसोस् क्या यो चिजमा चाहिँ होइन। उसको जिन्दगी होइन कहिले पनि बन्दैन क्या यो चिजमा फसेपछि चाहिँ के होइन। म रिहाब पनि होइन बसेँ, जेल कति बसेँ होइन, तर पनि म त्यो मान्छेहरूले मलाई सुधार्न सकेन के, तर परमेश्वरले चाहिँ मलाई सुधार्नु भएको छ आज।
आमेन।
परमेश्वरले चाहिँ छुटकारा दिनुभएको छ आज मलाई। परमेश्वरले चङ्गाई गर्नुभएको छ मलाई
आमेन।
होइन। परमेश्वर हुनुहुन्छ कि मानवलाई होइन चेन्ज गर्न सक्ने, मान्छेले चेन्ज गर्न नसकेकोलाई होइन परमेश्वरले गर्नुहुन्छ होइन। परमेश्वर नै हुनुहुन्छ होइन, हाम्रो सृष्टिकर्ता होइन, हाम्रो मुक्तिदाता होइन, हाम्रो उद्धारकर्ता हुनुहुन्छ उहाँ चाहिँ है
आमेन।
होइन। परमेश्वर हुनुहुन्छ के, परमेश्वर पछि हामीले कहिले पनि डराउनु भएन के होइन।
मैले यहाँबाट देखिरहेको छु होइन, हाम्रो पास्टर बुवा यस्तो यस्तो गरिराख्नु भएको छ होइन, सायद उहाँको खुसीको आँसु हुनुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ है। होइन होइन, जहाँसम्म होइन म हजुरहरूको होइन एउटा आज्ञालाई पालन गर्नेछु होइन, एउटा तपाईँले भनेको ट्र्याकमा हिँड्नेछु, त्यो पहिलाको त्यो आफ्नो ट्र्याकमा चाहिँ होइन म हिँड्दिनँ कि अब त्यो ट्र्याकलाई छोडिदिनेछु के। मैले त्यो ट्र्याकमा होइन हिँडेँ होइन, हिँडेर होइन मैले होइन आफ्नो जीवनलाई बनाउन सकेन क्या होइन। सधैँ त्यही होइन, बिहानै उठ्नुपर्ने होइन, बिहानै 1000 1500 2000 चाहिने के पर डेज के मलाई। 1500 2000 नहुँदासम्म मैले खाने नसा आउँथेन क्या होइन। भनेपछि महिनामा 45,000 60,000 त होइन यस्तरी फालिदिन्थेँ क्या म के नसामा चाहिँ होइन। तर अब चाहिँ त्यसो गर्ने छैन के म, पैसाको भ्यालुलाई होइन अहिले बुझेको छु के होइन। पैसा भनेको होइन त्यत्तिकै आउँदैन, पैसा कमाउनलाई धेरै मेहनत गर्नुपर्छ मान्छेले होइन। कति दुःख गरेर हुन्छन्, कति होइन भनौँ न एउटा होइन लेबर काम गरेका हुन्छन् कतिपय मान्छेहरूले क्या होइन, लेबर काम गरेर दुःख गरेर त्यस्तरी पसिना बगाएर पैसा कमा हुन्छ क्या होइन मान्छेहरू चाहिँ। तर म कमाउँदा पनि नकमाइदिने अनि घर परिवारको पैसा उडाइदिने क्या, त्यस्तो व्यक्ति थिएँ क्या। अब चाहिँ होइन म त्यस्तो गर्ने छैन होइन, एउटा छुटकारा पाएँ मैले होइन, म धेरै खुसी छु होइन। एउटा अब मम्मीलाई पनि एक दिन फोन गरेर होइन म सरी माग्ने छु होइन, किनकि मैले एउटा जीवन अहिलेसम्म रुवाएँ नि त, 10-15 वर्षसम्म नसामा होइन मम्मीहरूले रुनु पऱ्यो होइन, हाम्रो पास्टरनी मम्मी, हाम्रो पास्टर बुवा होइन, मेरो बहिनीहरू होइन, भाइ होइन, सबै के। अब त्यो ट्र्याकलाई छोडेर अब सही होइन एउटा परमेश्वरको होइन बाटोमा हिँड्नेछु, परमेश्वरको मार्गमा हिँड्नेछु होइन, एउटा आफूलाई कसरी हुन्छ होइन बलियो गर्नेछु होइन। आमेन।
म चाहिँ धरान 15बाट बहिनी तामाङको चर्चबाट आएको होइन। अनि यहाँनिर हाम्रो पास्टर बुवालाई धेरै धेरै धन्यवाद, अनि हाम्रो यहाँ पास्टर मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अनि म चाहिँ एकदमै बिग्रेको मान्छे होइन, अब म पनि त्यस्तै अब ड्रग खाने, अब सानैदेखि 12 वर्षदेखि चुरोट खाएको, अनि लगभग 10 वर्ष यस्तै 16-17 वर्षदेखि चाहिँ म एकदमै ड्रग्समा खाने क्या, ड्रग्स खाने, जोगमिन जाने, हाम्रो बोर्डर पनि नजिकै पर्ने, अनि अस्ति अब झगडा पनि गर्ने होइन, अब जेल पनि बसेँ, मान्छेहरू काटेर लगभग कति 2.5 वर्ष जस्तो बसेँ होइन। त्यहाँ पनि सुध्रिनँ म, अनि फेरि आएँ, अनि बाहिर आएँ, फेरि अब त छोड्छु होला भन्थेँ, फेरि पनि त्यही पाएर होइन, त्यही अब साथीहरूसँगै होइन, त्यही त अब लागेको बानी कहाँ जान्छ र होइन, अब जाँदैन रहेछ क्या। अब सुधार केन्द्रमा बसेँ, अब 1 वर्ष जस्तो बस्यो होला, एकैचोटि त होइन, अब 2 महिना 3 महिना गर्दै गर्दै बसेँ होइन, र पनि भएन। अनि जसै पनि अब खानु छोड्नु मन लाग्थ्यो होइन, तर अब साथीभाइहरू त्यही क्या, अब खाँदिनँ खाँदिनँ भन, अब घरमा आज त खाँदिनँ भनेर बस्यो होइन, अब अनि फेरि बाहिर गयो साथीभाइहरूसँग, अब हिँडेपछि अब त्यही फेरि अब खानु मन लागिहाल्ने क्या, अनि फेरि खायो। अनि पैसा त यति सयो कि मैले होइन, मलाई पनि थाहा छैन क्या, अब दिनमा अब नकमाउने होइन, दिनमा अब 2-3 हजार कमाउँथेँ होइन, अब लगभग आधी चाहिँ खाएरै सक्थेँ क्या, आधी चाहिँ खाएरै सक्थेँ, र पनि खाए पनि तर फ्यामिलीलाई चाहिँ म त्यति साह्रो गरिदिन्थेँ क्या, पैसा चाहिँ लान्थेँ लान्थेँ होइन, तर खाएरै सक्थेँ क्या। तपाईँको हुन्छ म उयो भकभकेर बोल्छु होइन, अब पहिलादेखि नै बानी छ होइन, अब भकभकेर बोल्छु, अब त्यस्तै सब बानी खाने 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 अब अनि जेसुकै गर्दा पनि भएन क्या। अनि मेरो बुढी चाहिँ क्रिस्चियनै हो क्या, अनि चर्च जाने, अनि अब मलाई पनि चर्च जाउँ भन्ने क्या। अब अनि कहिलेकाहीँ जान्थेँ क्या, चर्च चाहिँ जान्थेँ, तर अब वचनहरू बोल्नुहुन्थ्यो पास्टरज्यूले बोल्नुहुन्थ्यो, केही नछिर्ने क्या, अँ के बोलो बोलो थाहै छैन। अनि अब त्यहाँ गयो निदाएको निदा गएर अब झन् हाम्रो पास्टर खतरा हुनुहुन्छ, ठाडै निदाइ त कस्तो हुन्छ चार्जमा भएर। तर फेरि मलाई चाहिँ त्यसरी गाली गर्नु हुँदैन थियो। अनि सेवा सकेपछि सम्झाउनु हुन्थ्यो, यस्तो होइन नानी, यसरी खानु हुँदैन, मैले यत्रो अब खाएर अहिले यस्तो भएको छु भन्न पुरा सम्झाउनु हुन्थ्यो क्या मलाई चाहिँ। अनि हो नि बुवा भन्थ्यो। अनि बिस्तारो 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 अनि चर्च आउनु थाल्यो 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 थाल्यो। फेरि अनि जुन दिनदेखि मैले उयो गरेँ क्या, बक्तिस गरेँ होइन, बक्तिस गरेकोदेखि त त्यहाँदेखि त म के को चर्च जानु, चर्चै क्या, चर्चै जानु मन नलाग्ने, झन् खाने हिँड्ने, घर आउने मान्छे घरै आउने छोडिदिने क्या। घरमा कहिले 12-1 बजी आमा चाचमा भएर होइन, केही थाहा छैन, झगडा गरिदिने मान्छे कुटिदिने, झन् इलाकातिर बस्ती बुढी आउनु पऱ्यो लास्टमा निकाल्नु पर्ने बेलामा चाहिँ क्या। अनि त्यस्तो भएर अनि फास्टिङहरू बसेर बसेर बुढी होइन, अनि अब बसेर कति दिन फास्टिङ बस्यो होला थाहा छैन मलाई त। अब अनि चर्च जाने बेलामा जहिले झगडा पर्ने क्या, जहिले झगडा गर्ने, ए म जाँदिनँ, म चर्च म भन्ने मान्छे हो क्या। ग्रहण गर्दा चाहिँ चर्च गएको, घरिघरि गएको, झन् बक्तिस गरेपछि त सब शैतानले चलाएर होला कि चर्च त जानै मन नलाग्ने क्या। चर्च जाने दिनमा होइन झगडा हुने क्या, जहिले झगडा हुने। अब अनि गयो, अब काम गर, गाडी कुदाउँछु होइन, कुदायो कुदायो सब खायो, राति आयो 12 बजी 1 बजी घर आयो चाचुमा, अब खुट्टै नटेक्ने भएर कोहीले कुटा खाएर आयो, कोहीले बोती खाएर आयो होइन, कोहीले हानेर आयो। अनि हो त्यस्तो गर्दा गर्दै अनि बुवाले भन्नुभयो क्या, अनि अमिर बाइबल कलेज पोखरामा हुँदैछ, जाऊ त्यहाँनिर राम्रो हुन्छ, मलाई विश्वास छ होइन, तिमी सुध्रिन्छौ भनेर भन्नुहुन्थ्यो क्या होइन। अनि हामी चाहिँ आएको दुईजना आएको हामी होइन, दुईजना आएको, मेरो सालो आएको, सालोको नाम चाहिँ बेन्जामिन होइन, त्यो भाइ चाहिँ अर्सिक भएर गयो क्या, भाइ भाइ बस न तिमी होइन, छुटकारा पाउँछौ भन्ने मलाई थाहा थियो क्या, विश्वास थियो क्या मलाई, बस न भाइ भनेको, अँ भाइ बस्दै मान्दै मान्न, बस न भनेको। अब यहाँ त अब बाहिर भएको त म कुटिदिन्थेँ होला सायद होइन, अब यहाँनिर अब अलिकति फरक ठाउँमा नि त यो भनेको त होइन, अब त्यही भएर अब जाओस् भनेर छोडिदिएको, मतलबै नगरेर अहिले चाहिँ नि जस अब त्यस्तो खानु मन लाग्दैन क्या। म पनि त्यस्तै एक महिना जस्तो त घरमै सुतेको म, अब ड्रग एडिक्ट भने त थाहा छ शिवन, अब यता अब हाम्रो उयो साथीलाई पनि होइन, एक महिनासम्म त घरमै सुतेको म, जिउहरू यस्तो दुख्छ कि यस्तो दुख्छ कि होइन, एक महिनामा मैले 4 पत्ता त फ्ल्याक्सन मात्रै खाएको क्या, 4 पत्ता फ्ल्याक्सन खाएको, दुख्छ दुख्छ खायो, अनि फेरि सुतो दुख्छ फेरि खायो होइन, हो त्यसरी बसेर होइन। अब यति अब तपाईँहरू पनि कोही हुनुहुन्छ भने फस्नुभएको ड्रग एडिक्टमा होइन, अब म सुध्रेको छु भने तपाईँहरू पनि सुध्रिन सक्नुहुन्छ होइन। यति भन्दै अब यहाँनिर राख्छु म। अब सबैजनालाई जय मसीह। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, येशू कहाँ गए? थोक मैले खाना छोडे, सधैँ खाने थोक मैले खाना छोडे, जब थोक मैले खाना छोडे, जब येशू कहाँ गए? कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, येशू छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे, थोक मैले पिउन छोडे, येशू कहाँ गए?
सधैँ पिउने थोक मैले जब
कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए?
सधैँ जाने
ठाउँ मैले जान छोडे, सधैँ जाने ठाउँमा जान छोडे, सधैँ जाने ठाउँमा जान छोडे, जब येशू कहाँ गए? कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए?
हस् त, धन्यवाद।
हालेलुया। परमेश्वर चाहिँ जीवन परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। येशूको, हामी सबैको। हालेलुया। हाम्रो परमेश्वर महान हुनुहुन्छ। अब फेरि हामी एउटा कवितामा जानेछौँ, निश्चल गुरुङको कवितामा। आज म धेरै खुसी छु। हालेलुया।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हालेलुया, हालेलुया, हालेलुया। सबैजना आशिषित हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि आज चाहिँ हामी छोटो कविता गर्न गइरहेको छु। कविताको शीर्षक छ आत्मिक यात्रा। जब तपाईँहरूलाई यात्रा गर्दा चाहिँ, जब तपाईँहरूले यात्रा गर्दै गर्दा, क्रिस्टको यात्रा गर्दै गर्दा चाहिँ त्यहाँ पछाडिबाट कोही कोहीले लात हान्न सक्छ, तपाईँहरूले त्यसमा चाहिँ ख्याल गर्नुपर्छ है। आमेन। जब तपाईँहरूलाई छिमेकीले नै लात हान्छ क्या, जब म अगाडि बढ्दै गर्दा मलाई छिमेकीले यस्तो लात हानेछ, यस्तो लात हानेछ। तपाईँलाई जब छिमेकीले देखावट सहयोग मात्र गर्छ क्या, छिमेकीले कस्तो गर्छ भने देखावटी सहयोग गर्छ। जब उनीहरूले तपाईँको छेउमा म यस्तो भनेर चिप्लो गर्छ, जब तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई गाह्रो पर्दाखेरि छिमेकीले सहयोग पनि गर्दैन, पछि हट्छ। मलाई यस्तो भएको छ क्या, धेरैचोटि मेरो हजुरबाउहरू बित्नुभयो, मेरो हजुरआमा बित्नुभयो, गाउँको मान्छे सबैले तिमीहरूसँग पैसा नभएर तिमीहरूको आमा बाउको घेवा गर्नु नसकेर तिमीहरू क्रिस्चियनमा कहाँ भन्थ्यो क्या। तर त्यस्तो होइन, परमेश्वरमा जीवन छ, जीवन छ, बाटो उहाँ नै हुनुहुन्छ, सधैँ उहाँ नै हुनुहुन्छ, सबै थोक उहाँ नै हुनुहुन्छ। आमेन। आशिषित भएको होस्। यसै गरी हाम्रो गुरुबालाई म धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई अन्तिमदेखि यहाँसम्म हामीलाई सहायता गरिदिनु भयो। उहाँले हाम्रो जीवनमा धेरै राम्रो थोकहरू ल्याउनु भयो। मैले नजानेको थोकहरू उहाँले सिकाउनु भयो। धन्यवाद दिँदछु। अनि यसै गरी मेरो पास्टर बुवालाई म धन्यवाद दिँदछु। उहाँले मेरो जीवनमा धेरै परिवर्तन गर्नलाई, उहाँले यहाँसम्म पुर्याउनुलाई उहाँले मेरो जीवनमा सहायता गरिदिनु भयो। म धन्यवाद दिँदछु। जति मैले बोकेको सपनाहरू छ येशूको नाममा म पुरा गर्नेछु भनेर म यहाँ बोक्नेछु येशूको नाममा। धन्यवाद दिँदछु। जति पनि हामीलाई पास्टर बुबाहरू पढाउन आउनुभयो, उहाँले जति पनि हाम्रो जीवनमा सहायता गरिदिनु भयो, उहाँले हामीलाई सिकाउनु भयो, येशू ख्रीष्टको नाममा उनीहरूलाई आशिष भएको होस् भनी म प्रार्थना गर्दछु। हुन्छ, म यो कवितालाई अगाडि बढाउनेछु। जब म बस्ने गर्छु एक्लै, जब म बस्ने गर्छु एक्लै, मनमा हजारौँ कुराहरू खेल्न थाल्छ बेग्लै बेग्लै। जब म हेर्ने गर्छु आत्मिक आकाशमा, परमप्रभुले नै डोराउनुहुन्छ उहाँको आत्मिक प्रकाशमा। जुन म बन्छु येशूसँग एकान्तहरूमा, तब उहाँले बताउनु थाल्नुहुन्छ आफ्नो हरेक कुरा दृष्टान्तहरूमा। मन पर्दैन नि मलाई अशान्तिका धुन अनि मानिसलाई बहकाउने हल्ला, तर म त थिएछु आत्माभित्र नै नपलाएको चल्ला।
जमिन छु मलाई आकाशमा उड्ने निन्दो म त्यो कामदेखि कहिले लिने छैन म स्वभाव गङ्गलामा बस्ने सिंह रिसाहा त्यो बाघदेखि। जब हेर्ने गर्छु आकाशमा तारा अनि येशूमा जिएपछि भएको छु म सहारा। आमेन। मेरो यति नै छ। यहाँहरू सबैलाई धन्यवाद। तपाईँहरू यसरी नै अघि बढ्नु भएको होस् भनी म प्रार्थना गर्दछु। जति पनि सिक्न आएको छ तपाईँहरूलाई म प्रार्थना गर्दछु। जति पनि सिक्न आएका छ येशूको नाममा उनीहरूले यसरी नै अगाडि गएर प्रचार गर्न सकेको होस् भनी म घोषणा गर्दछु। आमेन, आमेन, हालेलुया। हुन्छ, धन्यवाद।
हुन्छ, हामी ताली बजाइदिउँ निश्चललाई। अब हामी एउटा गीत सुन्नेछौँ, नाजिर।
जय मसीह सबको, जय मसीह, जय मसीह। मैं आज कौन कौन खुश है? सब खुश हैं तो खुदावंद के लिए ज़ोरदार तालियां हो जाएं। फिर इससे पहले कि हम गीत की तरफ जाएं, मैं छोटी सी अपनी गवाही ज़रूर शेयर करना चाहूँगा। बहुत शुक्रगुजार हूँ खुदा का कि उसने ये मौका दिया है कि मैं यहाँ पे मौजूद हूँ आप लोग के साथ, मैं और मेरी वाइफ। और मैं गवाही ये शेयर करना चाहूँगा कि मेरी जो वाइफ है उनको थायराइड हुआ था। आपको पता है थायराइड एक ऐसी बीमारी है कि लोग जो है ना, लेडीज़ को ज़्यादातर ये होती है, गले की बीमारी होती है। तो उनको अप्रैल में ये बीमारी शुरू हुई, इसी साल में अप्रैल में। जब ये बीमारी शुरू हुई तो लाजमी बात है लेडीज़ जो हैं ज़्यादा अपसेट होती हैं, परेशान होती हैं, ये कैसी बीमारी है, ये तो बहुत लंबा अरसा चलेगी, आगे पता नहीं क्या होगा, हम कैसे करेंगे। अब इससे पहले ये था कि मेरी वाइफ के ना 2 बेबी मिसकैरेज हो गए थे, ठीक है। जब थायराइड हो जाए ना किसी को तो उसके लिए बड़ा मुश्किल होता है कि उसका बेबी जो है आगे हो, बड़ा मुश्किल होता है। बड़ा परेशान था मैं इस हवाले से और यही प्रेयर कर रहा था कि खुदावंद इसमें शायद तेरी ही कोई बेहतरी है, क्योंकि अच्छा हो बुरा वक्त हो तो हमें ये सोचने की ज़रूरत है कि खुदावंद जो है वो बेहतर होगा और अच्छा होगा। मैं जब काठमांडू में था तो मुझे एक भाई मिले, भाई आइज़क उनका नाम है। तो उन्होंने मुझसे कहा कि पहली मीटिंग पे उन्होंने मुझे उसके बाद कॉल की, बताया कि भाई इस तरह बाइबल सेशन है, बाइबल स्कूल है, तो आप जाना चाहोगे, वहाँ पे सीखना चाहोगे। तो मैंने उनसे एक बात कही, मैंने कहा ब्रदर वहाँ पे तो नेपाली में होगा यार, मैं कैसे समझूंगा, मेरे लिए मुश्किल हो जाएगा थोड़ा सा। तो आप मानेंगे कि उन्होंने मुझे महीना पहले बताया और उस महीने के अंदर जब मैं लोगों से बात करता था, वो नेपाली में मुझसे बात करते थे, तो मैं समझना शुरू हो गया आहिस्ता आहिस्ता। जब मैं समझना शुरू हो गया तो मैंने कहा यार ये एक खुदा की तरफ से मुझे मौका मिल रहा है, तो इस मौके को जो है मुझे कबूल करना चाहिए, क्योंकि क्या पता है खुदा मुझे बुला रहा हो अपने काम के लिए। हालेलुया। तो हमने लास्ट डे पे, बिल्कुल लास्ट डे पे पास्टर जी से बात हुई, सबसे बात हुई, तो हमने कहा इस तरह हम आना चाहते हैं। तो पास्टर जी ने बहुत ज़्यादा हमें welcome किया कि भाई आप लोग आएँ, कोई मसला नहीं, सब कुछ हो जाएगा, आप लोग परेशान ना हो। तो मैं पास्टर जी के लिए, उनकी सारी टीम के लिए, सब के लिए एक दफ़ा ज़ोरदार तालियां हो जाएं। जब हम यहाँ पे आए, हमने देखा कि सब लोग, पूरी टीम, सब लोग बहुत अच्छे, बहुत आशीष में देखा सबको। खुदावंद और ज़्यादा ब्लेस करे। और इस दौरान जब हम क्लासेस अटेंड कर रहे थे, जब थायराइड होता है किसी लेडी को तो वो ज़्यादा चिड़चिड़ी भी हो जाती है, छोटी छोटी बातों पे वो गुस्सा करेगी, ऐसे हो गया वैसे हो गया। अब ऐसा हुआ कि हम जब यहाँ पे आए, आपको पता है, आप सब स्टूडेंट्स को पता है कि कितने पास्टर्स आए हैं और दूर दूर से आए हैं, ठीक है। तो ये किसकी एफर्ट है? ये पास्टर जी की एफर्ट है जो चाहते थे कि आप लोग सीखें और आगे बढ़ें। हालेलुया। तो अब क्योंकि हम खुदा के लोग, खुदा के शागिर्द बने हैं, तो हमें ये सोचने की ज़रूरत है कि अब हम जब यहाँ से जाएं आगे, जहाँ पे भी खुदा हमें लेके जाता है, तो हम उसके जलाल में, हम उसके कलाम में, हम उसके रूह में बढ़ें। आमीन। इधर आए, प्रेयर्स करवाई मेरी वाइफ के ऊपर और उन्होंने भी दिल से प्रेयर की। आज 10 से 12 दिन है कि उन्होंने मेडिसिन छोड़ दी है। हालेलुया। तो ये खुदावंद का मैं बहुत शुक्रगुजार हूँ, बहुत शुक्रगुजार हूँ कि खुदा जो है काम करता है हमारी ज़िंदगी में।
और सबसे ज़रूरी चीज़ क्या है? विश्वास होना चाहिए। हालेलुया। जब हम विश्वास करते हैं तो हम बड़े से बड़े पहाड़, बड़े सी बड़ी मुश्किलें हट सकती हैं आपकी ज़िंदगी से। आमीन। तो अब जो मैं गीत गाने लगा हूँ, ये ज़्यादातर मुझे उम्मीद है आप लोगों को समझ आएगा। मेरी इतनी बातें समझ आ रही हैं तो गीत भी समझ में आएगा, ठीक है। तो ये हम स्पेशली स्टूडेंट्स के लिए ये गीत है, ठीक है, कि खुदा का रास्ता मुश्किल ज़रूर है पर हार नहीं माननी। हालेलुया। चले हम शुरू करते हैं। चले हो तुम खुदा के साथ, रास्ता सुकड़ा है, खुदा का थामे रखना हाथ, रास्ता सुकड़ा है। चले हो तुम खुदा के साथ, रास्ता सुकड़ा है, खुदा का थामे रखना हाथ, रास्ता सुकड़ा है। चलो चले यीशु के साथ, आओ थामे यीशु का हाथ। Hallelujah, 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 hallelujah. बथेरे आएंगे कहेंगे हम तुम्हारे हैं, खुदा की बात तुम सुन लो, रास्ता सुकड़ा है। बथेरे आएंगे कहेंगे हम तुम्हारे हैं, खुदा की बात तुम सुन लो, रास्ता सुकड़ा है। चलो चले यीशु के साथ, आओ थामे यीशु का हाथ। Hallelujah, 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 hallelujah. खुदा का रूह सिखाएगा, खुदा का रूह बताएगा, खुदा के रूह की सुनना बात, रास्ता सुकड़ा है। खुदा का रूह सिखाएगा, खुदा का रूह बताएगा, खुदा के रूह की सुनना बात, रास्ता सुकड़ा है। चलो चलें यीशु के साथ, आओ थामे यीशु का हाथ। Hallelujah, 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 hallelujah. खुदा की बरकत तुम पर हो, मसीह की रहमत अफजू हो, दुआएं हम सब की ले लो, रास्ता सुकड़ा है। खुदा की बरकत तुम पर हो, मसीह की रहमत अफजू हो, दुआएं हम सब की ले लो, रास्ता सुकड़ा है। चलो चले यीशु के साथ, आओ थामे यीशु का हाथ। Hallelujah, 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 hallelujah. सब मेरे साथ मिलके। चले हो तुम खुदा के साथ, रास्ता सुकड़ा है, खुदा का थामे रखना हाथ, रास्ता सुकड़ा है। चले हो तुम खुदा के साथ, रास्ता सुकड़ा है, खुदा का थामे रखना हाथ, रास्ता सुकड़ा है। चलो चले यीशु के साथ, आओ थामे यीशु का हाथ। Hallelujah, hallelujah, Thank you.
हुन्छ, सबैजनालाई जय मसीह। हाम्रो स्टुडेन्टहरू सबैजना तयारी हुनुहोला है। हामी यहाँ एउटा भजनलाई नि गाउनेछौँ। तपाईँहरू रेडी अवस्थामा रहनुहोला, तयारी भएर बस्नुहोला। त्यो बसिन्जेल म एउटा छोटो कवितालाई म भन्न लागिरहेको छु। अस्ति हामीले सुनेको थियौँ है यो कविता, म भन्न लागिरहेको छु ल। येशू कस्तो हुनुहुन्छ भन्ने कविता म भन्नेछु है त। मैले फुललाई सोधेँ येशू कस्तो हुनुहुन्छ। मैले फुललाई सोधेँ येशू कस्तो हुनुहुन्छ। फुलले भन्यो, फुलले मलाई भन्यो मभन्दा सुन्दर अनि मभन्दा राम्रो हुनुहुन्छ। मैले जुनलाई सोधेँ येशू कस्तो हुनुहुन्छ। मैले जुनलाई सोधेँ येशू कस्तो हुनुहुन्छ। जुनले मलाई भन्यो, सुन्नुहोस् है, जुनले मलाई भन्यो येशू मभन्दा शीतल हुनुहुन्छ, येशू मभन्दा पनि मित्तल हुनुहुन्छ। मैले हिलोमा फुलेको कमलको फुललाई सोधेँ, मैले हिलोमा फुलेको कमलको फुललाई सोधेँ येशू कस्तो हुनुहुन्छ। कमलको फुलले भन्यो येशू साह्रै असल र मभन्दा सुगन्धित हुनुहुन्छ। अनि बिहान यहाँदेखि हिमाल देख्छ नि, हो कि होइन? हो। मैले हिमाललाई सोधेँ, येशू कस्तो हुनुहुन्छ भनेर। मैले हिमाललाई सोधेँ येशू कस्तो हुनुहुन्छ। हिमालले भन्यो येशू मभन्दा पनि अथवा हिउँभन्दा पनि सेतो हुनुहुन्छ, येशू हिउँभन्दा पनि सेतो हुनुहुन्छ। अनि म आफैले सोधेँ, सन्दीप, मेरो नाम सन्दीप हो, सन्दीप येशू कस्तो हुनुहुन्छ, येशू कस्तो हुनुहुन्छ? अनि मैले भने येशू शक्तिशाली हुनुहुन्छ, येशू महान हुनुहुन्छ, येशू पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ अल्फा र अनि ओमेगा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। येशू साह्रै असल हुनुहुन्छ। आमेन। येशू साह्रै महान हुनुहुन्छ। अनि यो समय हुन्छ, आउनुहोस् हामी सबै हाम्रो स्टुडेन्टहरू जतिजना हुनुहुन्छ अगाडि आइदिनु होला। हजुरहरूको सामु हामीले एउटा भजनलाई हामी गाउनेछौँ अनि तपाईँहरूले सुनिदिनु होला। अनि यो भजनले भन्दछ, जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म।
शीर्षकमा चाहिँ जीवन दिने यीशु भनेर मैले लेखेको छु। अनि यसमा कविता जस्तो जस्तै मेरो गवाई जस्तै छ। अनि यहाँ बिहानै उठे, खाजा खाएँ, भात खाएँ, खानु मात्र भयो, केही पाइनँ। बिहानै उठे, खाजा खाएँ, भात खाएँ, खानु मात्रै भयो, केही पाइनँ। अनि त्यस पछाडि आज मैले यीशु पाएँ, जीवन पाएँ। आज मैले यीशु पाएँ, जीवन पाएँ। अनि एक लाइनमा तल लेखेको छ, जागिर खाएँ, तलब खाएँ, भत्ता पनि खाएँ, तर खानु मात्रै भयो, मैले केही पाइनँ, मैले केही पाइनँ। अनि लास्टमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ आज मैले यीशु पाएँ, जीवन पाएँ। अनि आदर पाएँ, सम्मान पनि पाएँ, तर मैले केही पाइनँ। आदर पाएँ, सम्मान पनि पाएँ, तर मैले आज केही पनि पाइनँ। त्यसबाट चाहिँ संसारबाट चाहिँ अन्तिममा चाहिँ आज मैले यीशु पाएँ अनि जीवन पाएँ। मेरो कविता भने पनि, सायरी भने पनि म आफूले भनेको कुरा हो, होइन, बोलेको कुरा हो। प्रभुले मलाई बिहान बिहानै मलाई चाहिँ यसरी मलाई गुनगुनाउनु भयो अनि त्यही लेखेको मैले। आजसम्म मैले यसरी स्टेजमा बसेर 62 वर्षको अघि उहाँले भनिसक्नुभयो, होइन, तर म 62 होइन, प्रभुमा आएपछि त्यसको उल्टा 26 वर्ष मात्रै भएको छु। अझै प्रभुको काम गर्नुको लागि धेरै बाँकी छ। आज म अगाडि बढ्नेछु। मेरो गाउँमा सबै राईहरू मात्रै छ, तर त्यो 60-65 घरमा म एकजना विश्वासी छु। आज मैले त्यो ठाउँलाई बदली गर्नुको लागि आज म यहाँ खडा भएको छु। आज प्रभुले त्यो कामको लागि मलाई खटाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। आमेन, हालेलुया।
आमेन,
हामी अगाडि सबै बढ्नुपर्छ, हामी सबै बढ्नेछौँ।
आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब एउटा लास्टमा हामी नृत्य हेर्नेछौँ, अन्तिममा छ त्यो भएको भएर अब नाच हेर्नेछौँ अन्तिममा आशिका र इन्दिराको।
जय मसीह,
जय मसीह
जय मसीह सबैलाई।
सबैलाई।
जय मसीह आपा आमा,
जय मसीह मामा आखे,
जय मसीह नाना आङा,
जय मसीह ज्यो आले।
हाम्रै प्रभु येशूको नामैमा सबैजनालाई जय मसीह। हाम्रै प्रभु येशूको नामैमा सबैजनालाई जय मसीह।
समयमा हाम्रो आदरणीय पास्टरलाई दिन्छौँ अनि हामी वचन सुन्नेछौँ, उहाँले के के भन्नुहुनेछ त्यो सुन्नेछौँ। हामी ठुलो ताली बजाउँदै हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ।
सबैलाई जय मसीह। हामी सबै आशिषित छौँ, आमेन। यी दिनहरूमा हामी खुसी छौँ। एकातिर तपाईँहरूलाई बिदाई गर्न पाउँदा कता कता मिस गरिराखेका पनि छौँ। छोटो वचन सुन्छौँ, किनभने धेरै महिनाभरि सुनिसक्नुभयो। विशेष गरेर परमेश्वरलाई महिमा होस्। अनि मुठी खोल्ने, पनि धन्यवाद। फेरि पनि पकाउने, काटकुट गर्ने, किचनमा सहायता गर्ने भाँडा माझ्नेहरूलाई पनि धन्यवाद। अनि मुठी खोल्नेदेखि लिएर अरू क्षेत्रमा दौडधुप गर्ने सबैलाई धन्यवाद। पढ्नेलाई पनि धन्यवाद, पठाउनेलाई पनि धन्यवाद। सबैलाई प्रभुले इनाम र आशिष दिउन्। अब आज तपाईँहरू जाँदै हुनुहुन्छ, नबिर्सिनु पर्ने कुरा के छ भने तपाईँहरूले आफ्नो पास्टर अगुवाको अधीनमा रहनुहोला अनि महान आज्ञालाई नबिर्सिनुहोला। वचनलाई जहिल्यै पनि एक नम्बर स्थान दिनुहोला, किनभने वचनभन्दा ठुलो केही पनि छैन। सबै कुरा एक दिन टलेर जानेछ, दृश्य अदृश्य जेसुकै होस्, स्वर्गैधरि पृथ्वीधरि र सबै कुरा टल्न सक्छ, तर परमेश्वर र उहाँको वचन टल्दैन। त्यसकारण वचनलाई जहिले पनि एक नम्बर स्थान दिनु, जहिले पनि प्रेममा चल्नु, किनभने सबै छ फेरि प्रेम छैन भने त्यो मान्छे काम छैन। एकदमै प्रेममा चल्नु। अनि परमेश्वर देखिनुहुन्न, त्यो भएर जहिले पनि विश्वासमा अगाडि बढ्नु। हामीले नदेखे पनि उहाँ हाम्रो छेउमै हुनुहुन्छ। जसले महसुस गर्छ, महसुस नभए पनि विश्वासमा ढुक्क हुनुपर्छ कि परमेश्वर मेरो छेउमा र साथमा र म भित्रै हुनुहुन्छ भनेर। अनि तपाईँ पवित्र मार्गमा नम्रतामा उहाँसँग हिँड्नुहुन्छ भने उहाँले तपाईँले छेउमा उभिएर तपाईँको दुःख हेर्ने होइन, उहाँ सहायता गर्नलाई, यर्मिया 1:8 भने जस्तै म सहायता गर्नलाई साथमा छु, दुःख हेर्नलाई होइन साथमा हुने, सहायता गर्न उहाँ साथमा रहनुहुनेछ। अनि उँभो लाग्न चाहनुहुन्छ भने बोली जहिले पनि ठिक गर्नुहोस्, वचनअनुसार बोलौँ, परिस्थिति अनुसार नबोलौँ। अनि जहिले पनि मुठी खोलौँ, किनभने मुठी खोल्नेहरू जहिले पनि माथि हुन्छन् र उँभो लाग्छन्। लिनेहरू जहिले पनि लिनेहरू, सधैँ लिइराख्नेहरू तल तल हुन्छन्। त्यस कारणले जहिले पनि हामी मुठी खोलौँ। मैले सारांशमा भन्दैछु है यो। अनि जहिले पनि परिस्थिति हाम्रो नराम्रो हुनसक्छ, गनगन कहिले नगरौँ, जहिले पनि धन्यवादी भएर प्रार्थनामा बसौँ। मान्छे कसैसँग गुनासो नगरौँ। परमेश्वरले दिनु भएन भने हामी पाउँदैनौँ, मान्छेले दिएन भने पनि मान्छेलाई दिने बनाउने उहाँ हुनुहुन्छ। त्यस कारणले परमेश्वरसँग हाम्रो सम्बन्ध जहिले पनि ठिक गरौँ अनि परमेश्वरले तपाईँलाई धेरै उच्च र आशिष दिनुहुनेछ। फसल धेरै प्रशस्त छ हाम्रो देशमा, 98% काम बाँकी छ, 2% क्रिस्चियन छन्। त्यसले गर्दाखेरि खेताला बनाऊ। यीशुको हृदय स्वर्गमा परमेश्वर खुसी तब मात्रै हुनुहुन्छ जब तल पृथ्वीमा सुसमाचार हुन्छ र आत्मा बाँच्छ। आमेन। अरू कुनै कुरामा परमेश्वरको त्यो खुसी हुनुहुन्न। जो चाहिँ नरकबाट बाँच्छ, आगोबाट बाँच्छ, शैतानको पन्जाबाट बाँच्छ, परमेश्वरको सन्तान हुन्छ, जीवनको पुस्तकमा जसको नाम लेखिन्छ, तब परमेश्वर धेरै स्वर्गदूतसँग सारा स्वर्ग खुसी हुँदछ। किनभने संसारको सबै संसारै हात पारे पनि मानिसले आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा? अघि हाम्रो जितमान ज्यूले भन्दै हुनुहुन्थ्यो, जागिर खाएँ, भात खाएँ, दिनभरि खाएँ, सबै खाएँ, केही पनि पाइनँ, तर जब वचन खाएँ अथवा येशू पाएँ तब मैले अनन्त जीवन पाएँ। संसारमा धेरै मान्छे खाने सुत्ने, खाने सुत्ने, उठ्ने लाउने, खाने सुत्ने उठ्ने, त्यति नै छ जीवन। अरू जीवनको अर्थै छैन। अनन्त जीवन मान्छेले छैन। त्यस कारणले हामी अनन्त जीवन फैलाउनेहरू, स्वर्ग देखाउनेहरू, परमेश्वरको प्रेम देखाउने र प्रचार गर्नेहरू हामी छौँ। आमेन। त्यसैले हामी खेताला बनाऔँ, हामी चाहिँ स्वर्ग राज्य बोकेर हिँडौँ। एक दिन यशैयाले दर्शन देखे स्वर्ग पुगेको, यशैयाले यशैया 6 अध्यायमा। त्यसै स्वर्गमा चाहिँ परमेश्वर पवित्र हुनुहुन्थ्यो अनि यशैया र यशैयाका सबै छिमेकीहरू पापी। अनि यशैयाले आफूलाई दुखी ठाने, दुःख माने, अन्तमा परमेश्वरले छोइदिनु भयो, तिनी पवित्र भए। अनि सिंहासनबाट एउटा आवाज आएको रहेछ, हाम्रा निम्ति को जाने? किनभने सबै आफ्ना निम्ति मात्रै गएका थिए, सबै आफ्नो पेटका लागि मात्रै गएका, सबै आफ्नो स्वार्थका लागि हिँडिराखेका, सबैले चाहिँ आफ्नै भुँडी पाल्न मात्रै। तर परमेश्वरका लागि उहाँले आवाज आयो, मेरा लागि को जाने? अनि यशैयाले भने, म जान्छु प्रभु, मलाई पठाउनुहोस्।
तपाईँ हामी अब स्टुडेन्टले पनि म जान्छु प्रभु जहाँ पनि भनेर अब भन्न सक्नुपर्छ। आमेन। परमेश्वरका लागि हामी जहाँ पनि जाने, जे पनि गर्ने हुनुपर्छ। मैले पनि मेरो प्रार्थना यही छ, प्रभु म तपाईँको लागि काम लाग्ने भाँडो बनाऊँ, जहाँ मलाई पठाउनुहुन्छ, जे भन्नुहुन्छ, जे दे भन्नुहुन्छ, जसो गर भन्नुहुन्छ, म त्यसै गर्नेछु। अब म होइन, तपाईँ बाँच्नुहोस्, मेरा इच्छा होइन, तपाईँका इच्छा पुरा हुन्। म होइन, अब यो मन्दिर तपाईँको किनिसक्नुभयो, तपाईँको उद्देश्य, तपाईँको इच्छा पृथ्वीमा मद्वारा पुरा गर्नुहोस्। म यहाँ छु प्रभु, म हाजिर छु प्रभु, म तपाईँको हुँ प्रभु। आमेन। त्यसरी चाहिँ हामी आफैलाई पूर्ण रूपमा अर्पण गरौँ। परमेश्वरको उद्देश्य यही हो कि सबै मान्छेले मुक्ति पाउन्, कोही पनि नष्ट नहोस्, कोही पनि नर्क नजाओस्, सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन्। दोस्रो पत्रुस 3:9 त्यही भन्छ, कोही नष्ट नहोस्, कोही नर्क नजाओस्, सबले पश्चाताप गरून् र स्वर्गको बाटो रोजुन् र परमेश्वर पाउन् भन्ने उहाँको इच्छा हो। 1 तिमोथी 2:4 पनि लेखेको छ, सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। है, मान्छेका इच्छाहरू, घर किन्ने, जग्गा किन्ने, विभिन्न किसिमका पैसा थुपार्ने, राम्रो खाने, राम्रो लाउने होला, तर परमेश्वरको उद्देश्य यति हो, सबले मुक्ति पाउन्, कोही नष्ट नहोस्, सब सत्यको ज्ञानमा आउन् भन्ने उहाँको इच्छा छ। आमेन। त्यसकारणले सारा संसारमा जाऊ भन्नुभएको छ। त्यस कसरी हुन्छ, कुन क्षेत्रमा हुन्छ? हामी सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नुपर्छ। यो अनन्तको लगानी हो, यो महान आज्ञा हो, यसबाट कोही पनि विश्वासी चुक्नु हुँदैन। आमेन। त्यही भएर बाइबलले भन्छ, संसारमा सबैभन्दा बुद्धिमान मान्छे त्यही हो जसले आत्मा जित्छ, महान आज्ञा पुरा गर्छ। सबैभन्दा बुद्धिमान। बाइबलमा धेरै धनी मान्छेहरू पनि थिए, तर तिनीहरू कतिजना अकालमा मरे, तिनीहरूलाई कहिले पनि बुद्धिमान भन्नु भएन। तर आत्मा जित्नेहरू, ज्योतिमा डोर्याउनेहरू, मानिसलाई अन्धकारबाट पापबाट डोर्याएर धार्मिकताको बाटो देखाउनेहरू बुद्धिमानहरू हुन्। स्वर्गको बाटो देखाउनेहरू बुद्धिमानहरू हुन्। मलाई लाग्छ एक महिनाभित्र तपाईँ बुद्धिमान भइसक्नु भएको छ। आमेन। यसपालि कसैको नाम बुद्धिमान नभए पनि सबैको नाम बुद्धिमान भइसकेको छ येशूको नाममा। आमेन। आत्मा जित्नेहरू, अरू सबै रहँदैन, आत्मा मात्रै अनन्त अनन्तसम्म रहन्छन्। रहँदैन सबै थोक, यो भवन रहँदैन कुनै दिन, तर जितेका आत्माले तपाईँलाई लाखौँ करोडौँ अरबौँ र अनन्त अनन्तसम्म धन्यवाद दिन्छन्। तपाईँले प्रचार गरेको कारणले आज म स्वर्ग जान पाएँ, तपाईँले मलाई सुसमाचार सुनाउनु भयो, आज मैले चाहिँ मुक्ति पाएँ भनेर मान्छे सदा परमेश्वरलाई धन्यवाद महिमा दिन्छन्। तपाईँलाई पनि तपाईँलाई धन्यवाद। तपाईँ लाज मान्नु भएन, डर मान्नु भएन, जीवन अर्पण गर्नुभयो। तपाईँ छाडा हुने तपाईँसँग इच्छा हुँदा हुँदै पनि तपाईँ पवित्रताको मार्ग हिँडेर, परमेश्वरको बाटो हिँडेर प्रचारमा लाग्नुभयो। तपाईँको कारणले मैले मुक्ति पाएँ। अस्ति रोल्पामा गएको थिएँ, एकजनाले भने तपाईँको भिडियो सुनेर मैले ग्रहण गरेको भन्दा खुसी लाग्यो मलाई चाहिँ। गोर्खामा एकजनाले भन्दै हुनुहुन्थ्यो, तपाईँको भिडियो सुनेर ग्रहण गरेर बप्तिस्मा लिएर पास्टर भएको छन् अरे एकजना। त्यसरी कोही आएर अनन्त जीवनका कुराहरू गरिदिँदा हामीलाई गर्व लाग्छ। अनि सबैभन्दा बढी परमेश्वर गर्वमान्वित हुनुहुन्छ, गर्व लाग्छ उहाँलाई चाहिँ। बुद्धिमानहरू आत्मा जित्छन्। बुद्धिमानहरू स्वर्गमा को चम्किन्छ, कसको मुकुट ठुलो हुन्छ? आत्मा जित्नेहरू, माथिको सोच र माथिका परमेश्वरको योजना पुरा गर्नेहरूले स्वर्गमा मुकुटहरू पाउँदछन्। र है दानियल 12:3 भन्छ, उनीहरू तारा जस्तै स्वर्गमा सदा चम्किन्छन् अरे। स्वर्गमा तारा झैँ चम्किने, पृथ्वीमा त एक दिन सबै गनाउने माटो भइहाल्छ, तर हाम्रो आत्मा महिमित शरीर जब हामी जान्छौँ, जब हामीले आत्मा जित्छौँ, हामी ताराहरू झैँ चम्किन्छौँ हामी चाहिँ यीशुको नाममा। यदि तपाईँ सदा सर्वदा तारा झैँ चम्किने हो भने अब गएर आत्मा जित्नुपर्छ। आमेन। अनि भोलि पर्सि हामी तपाईँको गाउँमा आउँदै गर्दा, अस्ति हामी ओखलढुङ्गामा गयौँ, एकजनाले यहीँको स्टुडेन्टले चर्च सुरु गरेर सङ्गति गर्नुभएको रहेछ, अनि हामीलाई गर्व लाग्यो।
मान्छेले भनेको काम लाग्दैन भनेर पागल भनेर गाउँबाट निकालिदिएको, कहीँ काम नलाग्ने मान्छे अनि येशूका लागि काम लागेर, येशूले चुनेर माया गरेर त मेरा लागि काम लाग्छस् भनेर यहाँ तालिममा आएर प्रशस्त कटनी मण्डलीमा एक महिना तालिम लिएर अहिले पास्टर अनि अस्ति उहाँले चाहिँ म यस्तो हुँ भनेर गवाई दिँदै हुनुहुन्थ्यो। अनि हामी गर्वमान्वित खुसी भयौँ, परमेश्वरलाई महिमा दियौँ। आमेन। अनि आज ग्रेजुएसनको दिन तपाईँलाई त्यही भन्न चाहन्छु, तपाईँलाई चुनौती दिन चाहन्छु। आज मात्रै चम्किने होइन, अनन्त चम्किनुपर्छ हामी। बुद्धिमान माथि चम्किन्छ, मूर्खले सबै सकेर यहीँ पृथ्वीको लागि मात्रै सोच्दछ। त्यस कारणले घुँडा टेकौँ हाम्रा छिमेकीको लागि, घुँडा टेकौँ हाम्रो देशको लागि, अन्तर्विन्ती गरौँ अनि प्रचार पनि गरौँ र अनन्तको इनामले हामीलाई कुरिरहन्छ। अनि परमेश्वरले जब भेट्नुहुन्छ नि, स्याबास मेरो छोरा, तिमीले दिएको कारणले, तिमीले प्रचार गरेको कारणले, तिमीहरूको हातेमालोले गर्दा त्यो आत्मा जित्यो, यो मुकुट तिम्रो लागि भनेर। त्यो हिजो हामीले हेऱ्यौँ, धार्मिकताको मुकुट, महिमाको मुकुट, अविनाशी मुकुट है, जीवनको मुकुट है, विभिन्न आनन्दका मुकुटहरू तपाईँलाई त्यो दिन विभिन्न रत्नसहित सुनको सडकमा है, असङ्ख्य स्वर्गदूतको भिडमा, असङ्ख्य मानिसहरूको समूहमा, संसारभरिका मान्छेहरू एकै ठाउँमा भेला भएको त्यो भेलामा त्यो मुकुट तपाईँलाई दिँदा कति आनन्द आउला चाहिँ। आमेन। त्यस कारणले त्यो मुकुटको पछि हामी लागौँ। त्यो भएर बाइबलले भन्छ, तिमीहरू चाहिँ मुकुट पाउने किसिमले दौड। आमेन। परमेश्वरले तपाईँ र मलाई, म अन्तिममा आइसकेँ, ज्योति बनाउनु भएको छ। त्यो ज्योति भनेको अन्धकारमा चम्किने, मुक्ति नपाएकाहरूको लागि चम्किने। प्रेरित 13:47 भन्छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउने तिमी मेरो ज्योति हौ, तिमी मुक्ति पुर्याउने ज्योति हौ तिमी चाहिँ। आमेन। एकजना साथीको नाम ज्योति थियो, पास्टरको नाम। आज तपाईँ सबको नाम ज्योति भएको छ। मुक्ति पुर्याउने ज्योति, आत्मा जित्ने बुद्धिमान, परमेश्वरको इच्छा पुरा गर्ने दाउदको जस्तो हृदय भएका व्यक्ति हामी बन्नुपर्छ। आमेन। त्यस कारणले गर्दा तपाईँ ज्योति हुनुहुन्छ। अब आफ्नो शरीरलाई उहाँलाई दिएर यो शरीरबाट तपाईँ उचालिनुहोस् भन्नुहोस्। उहाँले यो शरीर चलाएर महान काम गर्नुहुने। यूहन्ना 12:26 भन्छ, जसले मेरो सेवा गर्छ त्यसले मलाई पछ्याओस्, मेरो पिताले त्यसलाई आदर गर्नुहुन्छ। जसले येशूको सेवा गर्छ स्वर्गका पिताले त्यसलाई आदर गर्नुहुन्छ। परमेश्वरले यदि कसैलाई आदर गर्नुहुन्छ भने त्यो चाहिँ येशूको सेवक हो, अर्थात् आत्मा जित्ने व्यक्ति हो। त्यसलाई स्वर्गले आदर गर्छ। सम्माननीय व्यक्तिहरू हुन् तिनीहरू। पृथ्वीमा बरु खेदो, निन्दा, कैद, जेल, क्रुस, बाधा, अवरोध विभिन्न आउला, तर सारा स्वर्गले, अनन्तको स्वर्गले सम्मान गर्छ तपाईँलाई। अब जिएर नयाँ जीवन जिउनुहोस्। कतिजना सुध्रिनु भएको छ, तपाईँको गवाई सुनेर हामी रोयौँ पनि, यी दिनहरूमा हाँस्यौँ पनि। अब कहिल्यै पनि फेरि अन्धकारमा नजान्नु। यसको मतलब शैतानले नबोलाउला भन्ने छैन, मान्छेले चित्त नदुखाउला भन्नु छैन। बाधा आउला, तर बाधा आए पनि जेसुकै होस् येशूको पछि लागे, फर्किन्न ओए शैतान, फर्किन्न ततिर, फर्किन्न समस्या, फर्किन्न ड्रग, फर्किन्न रोक्सी, फर्किन्न चुरोट, ए व्यभिचारतिर म फर्किन्न, पापतिर फर्किन्न, संसार र शैतानतिर म फर्किन्न, येशूतिर फर्किन्छु म। फर्किन्न दायाँ बायाँ लागे म मान्छे लागे लाग्यो। पावलले भने जस्तै, पावलको एउटा भनाइ मलाई मनपर्छ, मलाई पनि, म येशूसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट मद्वारा जिउनुहुन्छ है। अर्को ठाउँमा पावलले भन्छ, मेरो जीवनलाई कुनै मोलको गर्दिनँ, प्रेरित 20:24 तर उहाँबाट पाएको उद्देश्य पुरा गर्न चाहन्छु, अनुग्रहको सूचना सुनाउन चाहन्छु। फेरि अर्को ठाउँमा प्रेरित 21:13 भन्छन्, म कैदमा पर्नु मात्र होइन, येशूको खातिर मर्न पनि तयार छु। प्रेरित 21:13 त्यसो भन्छन्। त्यस कारणले गर्दा तपाईँलाई म यही चुनौती दिन चाहन्छु। यो वचन रेकर्ड होला, बेला बेला सुनिराख्नुहोस्। ग्रेजुएसनको दिनमा हामीलाई के भनेर भन्नुभएको रहेछ त भनेर तपाईँलाई ज्योति देख्न पाऊँ। भोलि पर्सि तपाईँको हरेक, म 77 जिल्लामा जाने लक्ष्य हो, 70 जिल्ला पुगिसकेँ। अब लगभग 1-2 वर्षमा सबै जिल्ला पुग्छ। त्यसपछि हरेकका चर्चमा आउँछु म चाहिँ, त्यहाँ क्यार्न आउँछु। क्यार्या छ नि त यिनीहरूले, हेर्न आउँछु। अनि आउँदा रुँदै फर्किनु नपरोस्, गर्व गरेर फर्किनु परोस्। लगानी पनि काम लाग्यो भनेर कम्ता लगानी गऱ्यौँ त। लगभग तपाईँहरूको लागि त्यो कोठा बाहिर तपाईँहरूकै लागि बनाएको 9 लाख खर्च लाग्यो त्यो बाहिरको एक महिनाभित्रमै। त्यसपछि यो बाइबल स्कुल लगभग झन्डै 7 लाखभन्दा बढी लाग्यो अहिले। लगानी हो नि त। अनि कतिजना नसुतिकन हात दुःख पाइकन राति आँखा राता भएर एकजना त त्यो काम गरेरै ज्वरो आएको कतिलाई अबेलासम्म। तर जे होस्, सबैको इनाम छ। परमेश्वर अन्यायी हुनुहुन्न, जसले जे गरेको छ इनाम दिन बिर्सिनु चाहिँ हुन्न उहाँले चाहिँ। आमेन। अनि यो लगानी उठेछ र स्वर्ग खुसी छ, अनन्तको लगानी हो यो। हुन त हामीले येशूलाई हेरेरै गरेको हो। आमेन। उहाँले भन्नुहुन्छ एक गिलास चिसो पानीको पनि इनाम कदापि गुम्दैन, गुम्दैन। आमेन। अनि सुसमाचार मात्र यस्तो क्षेत्र हो जहाँ लगानी गर्दा येशू आफैले भन्नुभयो 100 गुणा कटनी हुन्छ अरे। धन्य हुन् ती सुसमाचारको लागि मुट्ठी खोल्नेहरू, किनभने तिनीहरूले यही पृथ्वीमा र अनन्त जीवनमा 100 गुणा कटनी गर्नेछन्। सुसमाचारको खातिर दाजु छोड्नुभयो 100वटा दाजु पाउनुहुन्छ, आमा बुवा छोड्नुभयो 100वटा आमा बुवा पाउनुहुन्छ, घर छोड्नुभयो 100वटा घर परमेश्वरले दिनुहुन्छ। त्यस कारणले सुसमाचार हाम्रो लागि एक नम्बर हो। यो अप्सन होइन, यो हाम्रो प्रायोरिटी हो र एक नम्बर स्थान हो चाहिँ। त्यसैले आफ्नो शरीर मन्दिर हो, हामी ख्रीष्टको शरीर र दुलही हौँ अनि उहाँकै इच्छा पुरा गरौँ। येशूले के भन्नुभयो? म हराएकालाई खोज्न आएको हुँ, म मरेकालाई बचाउन आएको हुँ। लुका 19:10 हामी पनि हराएकालाई खोजौँ, मरेकालाई बचाउनतिर लागौँ। एकजना गोठालो थियो, उसका भेडा हराए। कतिवटा भेडा? एकजना भेडा, 100मा एउटा हराएको। तर धुइँ दुइती खोज्छ, धेरै खोज्छ, धेरै खोज्छ, जताततै खोज्छ। अन्तमा पाएपछि काँधमा राखेर रमाएर छिमेकीलाई पार्टी दिन्छ। एकजना मान्छे बाँच्दा परमेश्वर पिता साह्रो नाच्नुहुन्छ स्वर्गमा चाहिँ। आमेन। यदि कोही परमेश्वरको मुहारमा मुस्कान ल्याउन चाहनुहुन्छ भने सुसमाचार सुनाउनुहोस्, आत्मा जित्नुहोस्, स्वर्ग नाच सुरु भइगयो। आमेन। दिनमा रहनु। अनि अर्को कुरा, परमेश्वरले सेवकाई नै बोलाएको हो भने कहिले पनि चर्च नफुटाल्नु। हुन्छ नि, भइराखेको चर्चमा एकजना पनि नलिकन जिरोबाट सुरु गर्नु। 5वटा कुर्सी किन्नु बरु कति नयाँ ठाउँमा है, फेरि ढुङ्गा राखेर बोल्न सुरु गर्नु। परमेश्वरले एक दिन ढुङ्गा हटाएर मान्छे ल्याइदिनुहुन्छ त्यहाँ। म अहिले पनि ताजै छ, कुनै दिन रुखसँग बोल्थेँ सुसमाचार। अहिले हामी हजारौँको बिचमा भन्दा यहाँ कार्तिक 9 गते यहाँ हजारौँ, हाम्रो 2000को 1500 मान्छे भेला हुँदैछ। हामी यो चौरमा पुरै हाम्रो ठुलो बिरियत हुँदैछ। तर यही मान्छे हो जो पहिला रुखसँग बोल्थ्यो, किनभने कसैले बोलाउँथेन अनि बोल्न पनि डर लाग्थ्यो। ठाउँ पाएन भने बरु ढुङ्गासँग बोल्नु, चर्च फुटाउने र अगतिलो काम कहिल्यै नगर्नु। पवित्र सेवाकाई गरौँ। परमेश्वरले मेरो छोरासँग म गर्व गर्छु, मेरो छोरीसँग म खुसी छु भनेर परमेश्वरले येशू चाहिँ तल बप्तिस्मा लिँदाखेरि आवाज आएको थियो नि, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भने जस्तै तपाईँको नाउँमा त्यही आवाज आओस्, यो मेरो असल छोरी हो, यो मेरो असल छोरा हो, यिनीसँग म अति खुसी छु। आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि यही हो, तपाईँहरूले हाम्रो लागि प्रार्थना गर्नुहोला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि हामी सबै एउटै पिताका सन्तान हौँ। एकले अर्कालाई हातेमालो गर्दै, एकले अर्कालाई अगाडि बढाउँदै परमेश्वरको राज्य ल्याउनुपर्छ, शैतानको राज्य नष्ट गर्नुपर्छ, पापको अन्त गर्नुपर्छ। हामी प्रेममा चलेर एकले अर्काको अधीनमा हुँदै, एकले अर्काको भार उठाउँदै, एकले अर्कालाई अगाडि बढाउँदै परमेश्वरलाई खुसी पार्ने र उहाँको महिमा गर्नुपर्छ। आमेन। अन्तमा धेरै फल फलायो भने महिमा धेरै हुनेछ, गफ गरेर हुँदैन धेरै धेरै। त्यो भएर एउटा रुख थियो लटरम्म फलेको अन्जिरको, एहे धेरै लटरम्म फल के पात मात्रै भएर हुँदैन, फल चाहिन्छ, बरु एउटै होस् फल चाहियो है। प्रभु तपाईँलाई आशिष दिउन्। जतिजना खट्नु भएको छ तपाईँलाई धन्यवाद भन्दै हामी वचन यहीँ राख्छौँ। आमेन। आत्मा जित्ने अभिषेक।
आत्मा जित्ने, पवित्र आत्माको भरिपुरीमा आत्मा जित्ने, प्रचार गर्ने साहस, एउटा यो देशको लागि काम लाग्ने व्यक्ति, परमेश्वरको लागि काम लाग्ने व्यक्ति उहाँहरू बन्नुहुनेछ। धन्यवाद। सबै महिमा चलाउनुहोस्, चलाउनुहोस् प्रभु, प्रभु चलाउनुहोस्, अद्भुत कार्य गर्नुहोस् उहाँहरूको जीवनमा। उहाँहरू जहाँ जानुहुन्छ, तपाईँले भन्नुभएको छ म तिमीहरूलाई साथमै रहनेछु, म कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा, सतावटको बाटो भएर जाँदा, जस्तो सुकै मृत्युको अन्धकारमै घाँटी भएर जानु परेको पनि म कुनै खतरादेखि उहाँहरू डराउनु हुने छैन। उहाँहरूको जीवनमा आशिष बोल्छु। धन्यवाद। फल फलाउने व्यक्ति, संसारभरि पुग्ने व्यक्ति, शैतानको राज्य नष्ट गर्ने व्यक्ति बनाउनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। पिता, पकाउने मेहनत गर्नेहरूलाई पनि तपाईँले इनाम दिनुहोस्। 100 गुणा कटनी हुनेछ। जतिले समय दिएका छन्, जतिले आर्थिक दिएका छन्, जतिले प्रार्थना गरेका छन्, जतिले जे जे गर्नुभएको छ, सबैलाई सबै क्षेत्रमा आशीर्वाद दिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई होस्, येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, हामी सबैजनालाई अन्तिममा धन्यवाद भन्न चाहन्छौँ। हाम्रो पास्टर हरि बागलुङबाट आइदिनु भयो, धन्यवाद। Pastor David, pastor Jonah, pastor Sherbahadur अनि स्याङ्जाबाट पनि आउनु भएको छ, तपाईँलाई नै स्वागत छ, धन्यवाद आइदिनु भयो। धेरै हामी खुसी छौँ। अनि टाढाबाट आउनुभएको हाम्रो नवलपरासीबाट पनि आइदिनु भयो हाम्रो रुबेनको बुवा। ल अब यसो गर्नु होला है, हामी अब बाहिर खाना रेडी होला। हामी यो ग्रुप स्टुडेन्टको फोटो खिच्छौँ एउटा, त्यसपछि सबैजना खिच्छौँ, अनि त्यसपछि हामी बाहिर खाना खान्छौँ अनि लाग्छौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गरौँ है। पिता धन्यवाद, सबै महिमा तपाईँलाई होस्, धन्यवाद। सबै आदर दिन्छौँ तपाईँलाई। टिचरहरू जो जति टाढा नजिकबाट आउनुभयो उहाँहरूलाई आशीर्वाद दिनुहोस्, सबैलाई आशीर्वाद दिनुहोस्। हो, अब आउँदा योजनाहरू सबै तपाईँको हातमा राख्छु, अचम्म काम गर्नुहोस्। धन्यवाद, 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 धन्यवाद। अब तपाईँले आफ्नो मुहार चम्काउनुहोस् आफ्ना छोराछोरीमाथि, सधैँ अनुग्रह गर्नुहोस्, सधैँ डोर्याउनुहोस्, सिकाउनुहोस्, आफ्नो सेवाको लागि फलदायक व्यक्ति बनाउनुहोस्। धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता, सहायता सदा सर्वदा तपाईँ नआउन्जेलसम्मै रहिरहनेछ। आमेन, आमेन, आमेन। ल जय मसीह। हामी ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।